राख्ने काम गर्ने यही हो प्राथमिकता। अब यसलाई अलिक व्याख्यामा गर्नुपर्दाखेरि प्रदेशले नाम पाउन सकेको छैन, त्यो नाम हामी दिन्छौँ। त्यसपछि अब विकासका कामहरू हाम्रो बजेट सानो भएकोले धेरै हुन सकेको छैन। बजेटको दायरा चाहे त्यो विभिन्न अब त्यसका अनुदानहरू वैदेशिक अथवा चाहिँ केन्द्रीय त्यसमा चाहिँ लिएर होस् अथवा चाहिँ यो राज्यका नयाँ स्रोतहरू खोजेर होस्, त्यसलाई बढाएर हामी लान कोसिस गर्नेछौँ। सीमित बजेटलाई सही प्राथमिकता चाहिँ दिएर त्यसमा चाहिँ हामी विनियोजन गर्नेछौँ। अब कतिपय चुहाटको अवस्थाहरू, भ्रष्टाचारका दुरुपयोगका अवस्थाहरू त्यसलाई अन्त्य गर्नेछौँ। अब चाहिँ नियमित रूपमा अब शान्ति सुरक्षालाई व्यवस्थित गर्ने, सुशासन दिने यी कामहरू चाहिँ रहने नै छ। अब खास गरी अब यो सांसदहरूलाई योजना छनौटमा त्यति धेरै अब अहिले चाहिँ महत्त्व दिएको छैन। सांसद निरीह जस्तो पर्नुपर्ने अवस्था छ। त्यस्ता कुराहरूलाई पनि हामी सांसदलाई बलियो बनाउने खालको अवस्थामा हामी अगाडि बढ्छौँ।
यो आर्थिक वर्षको जुन बजेट छ त्यसलाई चाहिँ अब हामी फेरि अर्को के अरे यो अर्को बजेट ल्याउने के छ सम्भावना छ कि छैन?
अब त्यो सम्भावना त छ, तर अब यो हाम्रो चाहिँ अब सबैसँग बसेर सरसल्लाह गर्नुपर्ने भएको हुनाले चाहिँ त्यो सम्भावना त छ।
अब यो क्याबिनेट चाहिँ पूर्ण चाहिँ क्याबिनेट कहिले हुन्छ त? अब यो मन्त्रालय टुक्राउने पनि कुरा भइरहेछ।
अब हाम्रो पहिला अब हामी विश्वासको मत लिने काम गर्छौँ। त्यसपछि अब यहाँहरूलाई हामीले बारम्बार भन्दै आएका छौँ, कामको आवश्यकताको हिसाबले पनि र अहिले सरकारमा सहभागी गठबन्धनको आवश्यकताको हिसाबले पनि यो हाम्रो चाहिँ मन्त्रालयको सङ्ख्या अलिकति बढाउनु पर्नेछ। त्यो बढाइसकेपछि हामी यो मन्त्रीमण्डललाई, मन्त्री परिषदलाई पूर्णता दिनेछौँ।
अनि यो चाहिँ उच्चस्तरीय संयन्त्र
हजुर, त्यो आलो पालो त्यो चाहिँ एउटा संयन्त्र त हामी बनाउँछौँ नै। त्यो किनभने अब गठबन्धनमा धेरै दलहरू सहभागितामा छौँ। अब सरकारमा चाहिँ अब धेरै लामो छलफल गर्ने त्यो प्रचलन पनि हुँदैन, त्यो समय पनि होइन, पद्धति पनि होइन। त्यसो हुँदाखेरि बाहिर नै धेरै कुराहरू छलफल गर्नुपर्ने भएको हुनाले त्यो संयन्त्र बनाएर नै हामी अगाडि बढ्छौँ। विश्वासको मत हामी अब
23 गते जुन बोलाउनु भएको थियो त्यो विषयमा।
23 गतेको एउटा सम्भावना पनि छ। अब यसलाई बढाउँदाखेरि अब हामी 25-26 सम्ममा हामी विश्वासको मत लिन्छौँ।